सम्पूर्ण क्लास 11 मा पढ्नुहुने विद्यार्थी मित्रहरूलाई स्वागत छ। आज हामी तपाईहरुको क्लास 11 को इंग्लिशको लिटरेचर सेक्सनमा रहेको the oval portrait भन्ने जुन यो सर्ट स्टोरी छ यसलाई नेपालीमा बुझ्दैछौँ, यसको समरी नेपालीमा बुझ्नेछौँ। र सुरुमा हामीले के बुझ्यौँ भन्दाखेरि यो स्टोरी के हो त? यो एउटा frame narrative story. Frame narrative story भनेको स्टोरी विदिन अ स्टोरी, एउटा स्टोरीबाट सुरु भएर त्यो स्टोरीभित्र अर्को स्टोरी भएकोलाई फ्रेम न्यारेटिभ स्टोरी भनेर भनिन्छ। यस स्टोरीमा एउटा कला अनि जीवन बीचको एउटा अविश्वसनीय सम्बन्धलाई चाहिँ यहाँ देखाउन खोजिएको छ। तपाईँलाई झट्ट विश्वास नलाग्न सक्छ यस्तो पनि हुन सक्छ भनेर, तर स्टोरी बुझ्दै जानुहोस्, एकदमै राम्रो क्युरियोसिटी तपाईँलाई जगाउने खालको स्टोरी छ। तपाईँले बुझ्दै बुझ्दै जाँदा ओहो ओहो के रहेछ के रहेछ भन्ने जस्तो तपाईँलाई हुन सक्छ। र अब स्टोरीको हामी सुरुवात गरौँ। यो स्टोरीलाई बुझ्नुभन्दा पहिला हामीले केही राइटरको बारेमा बुझौँ। यसको राइटर हुनुहुन्छ एडगर एलन पोई। उहाँ चाहिँ अमेरिकाबाट हुनुहुन्छ। उहाँ चाहिँ सर्ट स्टोरी राइटर विशेष गरी अनि कविताहरू लेख्ने चाहिँ उहाँको विशेष रुचि थियो। उहाँले गरेका सिर्जनाहरू हेर्नुहुन्छ भने विशेष गरी सर्ट स्टोरी अनि यस्तै कविताहरू हुन्छन् र उहाँ एडिटर पनि हुनुहुन्थ्यो त्यहाँ। अब यो स्टोरीको सुरुवात कसरी हुन्छ भने दुईजना व्यक्तिबाट हुन्छ। दुईजना व्यक्ति भनेको एउटा न्यारेटर हुन्छ आफै जसले यो स्टोरीलाई चाहिँ चलाइरहेछ। अर्को भनेको चाहिँ यसको एउटा नोकर हुन्छ, सर्भेन्ट हुन्छ, त्यो चाहिँ पेड्रो नाम गरेको हुन्छ। उनीहरू के हुन्छ भन्दाखेरि शिकार गर्नको लागि गएका हुन्छन् र त्यो शिकार गर्न जाँदा उनीहरू चाहिँ अब थाक्छन्, उनीहरूलाई चोट लागे जस्तो होइन, एकदम शरीर थाकेको हुन्छ। त्यसपछि उनीहरूले के सोच्छन् भन्दाखेरि अब नजिकै कुनै एउटा घर छ भने त्यहाँ हामी बास गर्छौँ होइन, त्यहाँ नजिकै केही छ भने भनेर उनीहरूले सोच्छन्। र उनीहरूले त्यहाँ एउटा पुरानो महल देख्छन् र त्यो पुरानो महलको नजिकै जान्छन् र हेर्छन् र त्यो वास्तवमा पुरानो महल चाहिँ एउटा एबेन्डन स्याट्यु थियो। त्यो एबेन्डन स्याट्यु भनेको के भन्दाखेरि धेरै वर्षदेखि त्यहाँ कोही नबसेको अथवा कोही नगएको खाली घर भन्ने, एउटा खाली महल भन्ने बुझ्छ होइन, CHATEU है त, स्याट्यु हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि उनीहरू त्यहाँभित्र जान्छन्। सुरुमा चाहिँ अब बस्ने कि नबस्ने यो पुरानो भन्ने भइरहेको हुन्छ। त्यसपछि अब थाकेका हुन्छन् एकदमै होइन, उनीहरूको शरीर चाहिँ एकदम चोट लागे जस्तो, एकदम थाके जस्तो हुन्छ। त्यसपछि उनीहरू जान्छन् र त्यो पेड्रोलाई एकदमै थकाइ लागेको थियो। त्यो पेड्रो चाहिँ गएर अब सुतिहाल्छ, निदाइहाल्छ। तर जुन हाम्रो न्यारेटर छ उसलाई निद लागिरहेको थिएन। उसले हेरिरहेको हुन्छ होइन, आफ्नो त्यो कोठामा गइसकेपछि भित्र होइन पेन्टिङै पेन्टिङहरू हुन्छन्, उसले त्यो पेन्टिङहरूलाई हेर्दै थियो होइन, अल्मलाइरहेको थियो, टोलाइरहेको थियो, कसले बनायो होला यस्तो होइन, कसको होला यस्तो क्रिएसनहरू भन्दै उसले त्यहाँ सोचिरहेको थियो। र त्यत्तिकैमा उनको त्यहाँ एउटा ध्यान चाहिँ कहाँ जान्छ भन्दाखेरि एउटा ओभल पोर्ट्रेटमा जान्छ। The oval portrait जुन आजको हाम्रो स्टोरीको शीर्षक छ त्यसैमै उनको ध्यान जान्छ। त्यो ओभल पोर्ट्रेट भनेको एउटा अन्डाकार चित्र, पोर्ट्रेट भनेको कुनै पिक्चर इमेज भन्न खोजेको है त। अब त्यो चित्रमा चाहिँ उनको ध्यान जान्छ र त्यो चित्र कसको थियो भन्दाखेरि एउटा यङ, एउटा जवान, एउटा केटीको थियो। अब त्यो न्यारेटरलाई त्यो चित्रको बारेमा, त्यो ओभल पोर्ट्रेटको बारेमा धेरै कुराहरू जान्न मन लाग्छ। त्यसपछि उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जुन त्यो सिरानी मुनि एउटा बुक राखिएको थियो जहाँ चाहिँ ओभल पोर्ट्रेटको बारेमा लेखिएको थियो। त्यो ओभल पोर्ट्रेट कसरी हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा हस्बेन्ड एन्ड वाइफ हुन्छन्, जुन चाहिँ हाम्रो यो पेन्टर छ जसले चित्र बनायो उसको आफ्नै के हुन्छ भन्दाखेरि वाइफ हुन्छ। उसले चाहिँ सधैँभरि अरूको चित्र बनाइराख्ने होइन, उसको वाइफ चाहिँ के हुन्छ भन्दाखेरि अनि आफूलाई टाइम नदिने, खालि चित्रमा बिजी हुने भनेर ऊ चाहिँ थोरै उसबाट चाहिँ के गर्थिन्, जल्ने गर्थिन्। र त्यसपछि चाहिँ के गरेछ भन्दाखेरि एक दिन चाहिँ उसले आफ्नै वाइफको चित्र बनाउने भन्ने सोचेछ। त्यसपछि उसलाई लगेर एउटा कुर्चीमा बसालेछ होइन। त्यो कुर्चीमा बसालिसकेपछि उसले लामो समयसम्म लगाएर त्यो पेन्टिङ बनाएछ र त्यो पेन्टिङ बनाउन धेरै समय लाग्यो है त। त्यतिन्जेलसम्म नचलिकन केही नखाइकन उसको वाइफ चाहिँ त्यहाँ बसिराखिन्। त्यसपछि के भयो भन्दाखेरि समय बित्दै गयो, धेरै लामो होइन महिनौ वर्षौँ बितिसक्यो र त्यति बेलासम्म पनि आफ्नो श्रीमानले के भन्नुहुन्छ कि उहाँको पेन्टिङ बिग्रिन्छ कि भनेर त्यो महिला, त्यो श्रीमती छ, त्यो चाहिँ नबोलिकन त्यहाँ बसिराखिन्। र धेरै समय बितिसकेपछि जब गएर त्यो पेन्टिङ अन्तिममा सिद्धियो त्यति बेला हेर्दा त उसको श्रीमती त्यहाँ मरिसकेको थियो। उसलाई थाहै भएन है त कति बेला ऊ मरेछ। त्यो जुन हाम्रो पेन्टर छ उसलाई त्यो मरेको बारेमा केही पनि थाहा भएन। उसले पछाडि फर्केर अब त पेन्टिङ सिद्धियो है भनेर हेर्दा त उसको श्रीमती आफ्नो यो संसारमै रहेको हुन्न। र यो स्टोरी यसरी नै यहाँ समाप्त भएको हुन्छ। र यो स्टोरीलाई राम्रोसँग बुझ्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको कला अनि जीवन बिचको एउटा यस्तो सम्बन्धलाई, यस्तो सम्बन्धको जालो देखाइएको छ जसको अद्भुत छ। र तपाईँहरूको इक्जाममा पनि सोध्न सक्छ होइन, relation between art and life भनेर यसरी सोध्न सक्छ। यो चाहिँ एउटा तपाईँको जीवन अनि एउटा कला बिचको सम्बन्धलाई यो स्टोरीमा देखाइएको छ। तपाईँले राम्रोसँग हेर्नुभयो भने एउटा अरूको जीवनबाट सुरु भएको, एउटा न्यारेटरकोबाट ऊ शिकार गर्न गएको जङ्गलमा त्यहाँबाट सुरु भएको त्यो स्टोरी, उनीहरू आएर त्यो एबेन्डन स्याट्युमा बसिसकेपछि त्यहाँबाट सुरु भएको त्यो नयाँ जुन स्टोरी छ the oval portrait. र त्यो ओभल पोर्ट्रेटको बारेमा स्टोरी हेर्नुहुन्छ भने त्यहाँबाट ऊ चाहिँ एउटा के पेन्टर थियो, उसले आफ्नो वाइफको पेन्टिङ बनाउने भनेछ। त्यसपछि समय बित्दै गयो होइन, लामो समयसम्म ऊ चाहिँ नबोलिकन नचलिकन केही नखाइकन त्यहाँ बसिराखिन्। त्यसपछि हेर्दा जब त्यो पेन्टिङ सिद्धियो उसको राइटरले हेर्नभन्दा उसको वाइफ मरिसकेको थियो। र यसरी यो स्टोरीलाई यहाँबाट हामी समाप्त गर्दैछौँ। त्यस्तो केही छ भने तपाईँले हामीलाई फेसबुकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। फेसबुकमा गएर मास्टर साहेब भनेर हामीलाई सर्च गर्नुहोस्, त्यहाँबाट हामीलाई भेटाउनुहुनेछ।